अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्मालाई नेपाली चलचित्रमा चम्काउने एकै चलचित्र थियो प्रेमगीत। पहिलो गाँसमा नै ढुङ्गा खाएका प्रदीप र सफल हुन नसकिरहेकी पूजाको करियरमा कोसे ढुङ्गा साबित भयो प्रेमगीत। दुवै चलचित्रबाट राम्रो प्रतिक्रिया पाए, तर चलचित्र रिलिजसँगै दुवै दुई ध्रुव भए। निर्देशक सुदर्शन थापा र पूजा एकतर्फ भए भने प्रदीप र निर्माता सन्तोष सेन अर्कोतर्फ। दुई जोडी बनेर फरक फरक चलचित्र निर्माण गरे र दुवै चलचित्र सफल बने। बोलचाल नै बन्द मात्र होइन, कुनै समय एक अर्कामा गतिलो कटाक्ष प्रहार गर्ने यी दुवैको जम्काभेट करिब 3 वर्षपछि भएको छ। चलचित्र लिली बिलीको प्रमोसनमा हिँडेका प्रदीपको पूजासँग पुतली सडकमा भेट भएको हो। अन्तर्वार्ताका लागि पुगेका प्रदीप र भेटघाटका लागि पुगेकी पूजाको जम्काभेट भएको हो। प्रदीप आफैले पूजासँग बोल्न सुरुवात गरेका थिए। उनले हाँस्दै पूजासँग बोल्न सुरुवात गरेका थिए। अन्तत दुवैको कुराकानी भयो। प्रदीपले वर्षौंपछि भेट्दा सरप्राइज लागेको बताएका छन्। जे होस्, एकै चलचित्रबाट निकै रुचाएको यो जोडीलाई पर्दामा दर्शकले फेरि एकपटक हेर्ने प्रतीक्षा गरिरहेका छन्। अब यो जम्काभेटले दुवैको सम्बन्ध सुमधुर बनेर नयाँ चलचित्रमा देखिने हो या होइन, त्यो भने भविष्यमा नै थाहा हुनेछ।